सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरको लागि फेरि मैले सन्देशमूलक भिडियो बनाउने क्रममा हजुरलाई मैले एउटा भिडियो लिएर आएँ, सन्देशमूलक भिडियो। अब हजुरलाई यो सम्बन्धी मैले अहिले साउनको महिना आएर हरियो चुरा सम्बन्धीको अलिकति मैले हजुरलाई सन्देशमूलक भिडियो बनाउन चाहेँ। हरियो चुरा किन लाइन्छ साउनको महिनामा भनेर मैले हजुरलाई यो भिडियो देखाउन खोजेको हो। साउनको महिनामा हरियो चुरा लगाइन्छ, यसको सत्य तथ्य के छ भनेर मैले चाहिँ नि हाम्रो समाजमा अलिकन सन्देश जाओस् भनेर मैले भन्न खोजेको। र मेरो भिडियोमा हजुरलाई मैले सन्देशमूलक भिडियोहरू छन् र मेरो युट्युब च्यानल छ @ramacharya97। मेरो यो युट्युब च्यानलमा गएर हजुरले हेर्नुभयो भने सन्देशमूलक प्रत्येक सन्देशमूलक भिडियोहरू हुन्छन्, नयाँ ठाउँ नयाँ के छ भनेर र भ्रष्टाचार सम्बन्धी सबै मैले बनाउने गर्छु। र अब मैले हजुरलाई ढिला गर्दैन, यो हरियो चुरा सम्बन्धीको मैले अलिकन भिडियो बनाउन चाहेँ। यो हरियो चुरा लगाइन्छ तर साउन महिनामा मात्रै लगाइन्छ र हरियो चुरा पनि लगाउनलाई कति लगाउने अथवा चुरा त सधैँभरि लगाइन्छ। जस्तै कि हरियो चुरा लाउँदाखेरि पनि अब यो साउनभरि लगाइन्छ, अथवा यहाँबाट लिएको यहाँसम्म लाउने कि यति लाउने कि कति लाउने भन्ने कुरा हुन्छ। त्यही भएर यो हरियो चुरा सम्बन्धी पनि धेरै भिडियोहरू बनाउनु भयो, त्यही भएर मलाई पनि अलिकन यसमा सन्देश जाओस् भनेर। अब अरूले चाहिँ नि हरियो चुरा जस्तै लाउनु पर्छ भन्ने हिसाबमा बनाउनु भयो भने पनि मैले अलिकन त्यसमा लाउन त पर्छ, तर यसमा विकृति किसिमले लाउन हुन्न भन्ने किसिमले मैले सन्देशमूलक भिडियो बनाउन खोजेको हो। अब जस्तै कि हाम्रो देशमा यो एउटा सिन्की पनि उत्पादन नहुन सक्ने देशमा हामीले हरियो चुरा भनेर जुन लगाइन्छ साउन महिनामा, यो चुराहरू हाम्रो नेपालमा उत्पादन भएको हो या विदेशबाट उत्पादन भएको हो, आइएको आयात गरिएको हो। त्यो भएर यसमा यही हरियो चुरामा पनि हजुरलाई मैले चुरा सम्बन्धी अथवा चुरा बेच्ने सम्बन्धी जो गएर सोद्धाखेरि सबैभन्दा बढी बिक्री हुने भनेको साउन महिनामा हरियो चुरा बिक्री हुन्छ हाम्रो भनेर पसलेले भनेको भएर यसमा हामीले हरियो चुरा चाहिँ नि बढी युज गरियो यसमा। त्यो भएर साउन महिनामा धर्म कर्मको हिसाबमा त हामीले मान्नु अथवा आफूमा सफा देखिनु, राम्रो बन्नु, कसरी राम्रो भइन्छ भनेर गर्नुमा त ठिकै हो। यसलाई हरियो चुरा लगाउने भनेर फेसनकै रूपमा लिएको भएर मैले अलिकन हजुरमा हाम्रो यो समाजमा चाहिँ नि मैले देखेको त हरियो चुरा लगाउनको माता हजुरलाई भन्दाखेरि यहाँदेखि यहाँसम्म लगाएर चुरा, तै पनि विभिन्न थरीका, जस्तै यो क्वालिटीको छ नि चुरा हरियो हरियो अथवा यसमा चाहिँ भिन्न भिन्न किसिमको यहाँ हरियो पहेँलो हरियो गरेर लगाएर यहाँसम्म लगाउँदा पनि त हुन्छ नि त्यो। अब फेरि एकैचोटि अब सालमा एकचोटि साउन महिनामा लगाउने भनेर किनियो, त्यो राखिन्न, या उस्तै पऱ्यो पछिबाट फालिन्छ, कहाँ कहाँ जान्छ। त्यो भएर हामीले त्यत्रो जुन पैसा खर्च गर्छौँ हरियो चुरा लगाउन भनेर, त्यही पैसा चाहिँ नि हामीले सदुपयोग गरेर हाम्रो घरको सामान अथवा केही चिजमा हामीले सदुपयोग, किचनको सामान अथवा घरयासी खानामा त्यसैमा युज गर्दाखेरि कति राम्रो हुन्थ्यो। तर हरियो चुरा नलगाउने भनेर मैले भनेको त होइन, लगाउनु पर्यो, तर त्यसको पनि फेसनको रूपमा नलिएर ठिक मात्रामा लगाउँदा राम्रो हुन्थ्यो भनेर मैले भन्न खोजेको हो। त्यो भएर यसमा यो साउन महिनामा फेरि हरियो चुरा मात्रै नभएर मेहेदी पनि तपाईँको यहाँ यताबाट लिएको यतातिर सबै यो यहाँ राम्रो देखाउन भनेर तपाईँको यहाँ मेहेदी पनि ल्याइयो, खर्च गरियो, चुरा हरियो चुरा त्यस्तै लगाइयो। र यसमा चाहिँ नि अब हरियो चुरा बापत त्यसमा फेसनका सामानहरू पनि कति छ हजुरलाई थाहा भएको कुरो। त्यो भएर यसमा हामीले आफ्नो हैसियत अनुसारले गर्नुपर्छ। अब यसमा चाहिँ नि के हामीले सिँगारबाट दिनभरि सिँगारबाट गरेरै मात्रै पुग्छ र हरियो चुरा लगाएर मात्रै पुग्छ र हामीले त सरसफाइका हिसाबले गर्ने हो भने त हामी सधैँभरि गर्नुपर्छ नि, के सही साउन महिना मात्रै गरेर हुन्छ र हुँदैन नि। त्यो भएर धर्म कर्ममा त ठिकै छ, यो महिनामा साउन महिनामा शिवजीको जुन पूजाआजा गरिन्छ त्यसमा मैले कुरा गर्न चाहेन, किनभने त्यो राम्रो कुरो, सकारात्मक कुरो। यसमा साउन महिनामा बढी यो हरियो चुरा लाउने भनेर तपाईँको विकृति ल्याएको, यहाँसम्म लाउने एउटा चलन छ, फेरि फेरि चुरा लाउने, मेहेदी पनि पुरा यहीँसम्म लाउने। र त्यो भएको भएर यसमा अलिकन हामीले हाम्रो देशमा पनि हाम्रो हाम्रो देशमा उत्पादन भएको चिजलाई चाहिँ नि हामीले बढी महत्त्व दिने। अब यही चुराहरू तपाईँको पनि अब बाहिर देशबाट आउने हो, हाम्रो देशमा हुँदैन। हाम्रो देशमा एउटा सियो पनि उत्पादन नहुने देशमा चुरा बन्ला भने तपाईँले त आशै नगर्नुहोस्। त्यो भएर यही साउन महिनामा पनि चुराहरू आउँदाखेरि हाम्रो नेपालमा कमसेकम 1-2 अरबकै तपाईँको चुरा आएर चाहिँ नि यहाँ हाम्रो नेपालीको समाजमा हाम्रो विश्वभरि लगाउने चलन छ भनेपछि त्यत्रो राजस्व पैसाहरू हाम्रो बाहिर जान्छ। त्यो भएर यसमा पनि हामीले अलिकन जागौँ, बुझौँ, यसमा चाहिँ नि तडक भडक नगरौँ, खेर नफालौँ भनेर मैले हजुरलाई भन्न खोजेको हो। यसमा हामीले अब ठिकै छ साउन महिनामा चुरा लगाए पनि, तर यसमा चाहिँ नि विकृतिको रूपमा नलिएर यसलाई चाहिँ नि हामीले चाहिँ नि एकदम आफ्नो घर परिवारमा अथवा दिदीबहिनीहरूले आमाहरूले लगाउनुहुन्छ अथवा चुरा सम्बन्धी कुरो त ल्यायो, आफ्नो घरमा पनि के छ, आफ्नो समाधान छ कि छैन भन्दाखेरि मैले आफ्नो घरमा पनि भन्ने गरेको छु। र त्यसै क्रममा यसमा हामीले एकदमै धेरै सोच्नुपर्ने हुन्छ। यसमा सानोतिनो कुराबाट पनि हामीले घरको यसमा पनि सोच्यौँ रे पनि हाम्रो घरको लागि पनि धेरै फाइदा हुन्छ। अब तिज आउँदैछ, तिजमा पनि गरगहना उही एक दिनको लागि तिजको मात्रै लगाउने भनेर कति अब तपाईँको दराजमा थुपार्ने हुन्छ। त्यो भएर मैले अहिले यो हरियो चुराको बारेमा, जस्तै हरियो चुरा लगाइन्छ, यो हरियो चुरा लगाउने भनेर जुन भनियो, यसमा चाहिँ नि आफ्नो पति या श्रीमानलाई चाहिँ नि राम्रो देखाउन र आयु लामो होस् भनेर र श्रीमानले आफ्नो मप्रति चाहिँ नि एकदम सुन्दरता देखिनुहुन्छ र आकर्षित गर्ने भनेर चाहिँ नि साउनमा चाहिँ नि चुरा लगाइन्छ, हरियो चुरा भन्ने यसको तथ्य छ। मैले जुन हजुरलाई यसमा अरू पनि कुरा होला, तर मैले भन्दाखेरि मैले जाने बुझे अनुसारले त्यो भनियो। त्यो भएर त्यो साउन महिना भरि मात्रै यसमा हातभरि यहाँ यतातिर र यतातिर यतातिर तपाईँको चुरा र मेहेन्दी लगाएर मात्रै साउनमा मात्रै लगाएर त बुढाले अथवा श्रीमानले माया गरेर आकर्षण गर्ने र माया गर्नुहुन्छ भन्ने कुरो यो मैले त्यति विश्वास मान्दैन। यसमा त अब के गर्ने, त्यसो भने हामीले साउनभरि यही चुरा लगाएर मेहेन्दी लगाएर मात्रै बसेर चाहिँ आफ्नो श्रीमानले माया गर्नुहुन्छ भनेर सोचे, त्यसो भने सोच्दा भयो। तर त्यो नभएर कि यसमा चाहिँ यसमा विकृति ल्याउनु हुँदैन। हामीले यसमा धेरै सोच्नुपर्छ, हामी जाग्नुपर्छ, बुझ्नुपर्छ, यसमा धेरै तडबडकमा लाग्नु हुँदैन भनेर मैले हजुरमा हाम्रो समाजमा सन्देशमूलक भिडियो आउने बनाउने भएको भएर यसमा हामीले अलिकन बुझ्नुपर्छ, यसमा जाग्नुपर्छ। त्यही भएर हामीले पनि यी कतिपय चिजहरूमा, साना चिजहरूमा पनि आफ्नो घरायसी अथवा आफ्नो देशको उत्पादन चिजहरूमा बढी महत्त्व दियौँ रे भने हाम्रो लागि धेरै राम्रो हुन्छ। अब हाम्रो देशमा केही भएन, हाम्रो देशमा केही पनि छैन भनेर आफ्नो देशलाई मात्रै अपमान गरेर गाली गरेर मात्रै हुने भन्दा पनि हामीबाट नै हामीले चाहिँ नि हामी आफूबाट नै सोचको परिवर्तन गरेर हामीले गर्दै गयौँ रे भने हाम्रो देश एकदम उन्नतितर्फ जान्छ र नयाँ नेपाल हुन्छ भनेर मैले भन्न खोजेँ। किनभने यो साउन महिनामा हरियो चुरा लाउने भएको भएर मैले अलिकन यसमा चाहिँ नि यसलाई बढी विकृतिको रूपमा नलिएर हामीले चाहिँ नि एकदम यसलाई राम्रो उसमा चाहिँ पक्षमा लिएर चुरा लगाउँदाखेरि पनि यहाँसम्मको नलगाउने कि ठिक्कमा लगाउने, यसलाई बढी तडक भडकमा नलिने। मेहेन्दी लगाउँदाखेरि तपाईँको यहाँ अगाडिपट्टि पछाडिपट्टि लगाएर बढी तडक भडक गरेर यसमा चाहिँ नि गरेको भएर यसमा हामी समाज पनि हामीले समाजैबाट आफ्नो घरबाट परिवर्तन ल्याउनुपर्छ भनेर मैले भन्न चाहेँ। यस्ता सानातिना कुराबाट पनि हामीले परिवर्तन गर्न सक्छौँ र ल्याउन सक्छौँ भनेर यो मैले हरियो यो साउन महिनामा हरियो चुरा लाउने भएको भएर यसमा मैले दुई शब्द राखेको हुँ। मेरो युट्युब च्यानल छ @ramacharya97। मेरो युट्युब च्यानलमा जानुभयो भने हजुरले यस्ता सन्देशमूलक भिडियोहरू धेरै हेर्न पाउनुहुनेछ र मैले सन्देशैमूलक भिडियोहरू बनाउनेछु भन्दै हस् अहिले मैले यो भिडियोलाई मैले अन्त गरेँ। हस्, नमस्कार।